एकदम गाह्रो हुने गर्छ। ढिला नगरिकन म हजुरलाई ट्रिक बताउन गइरहेको छु त। लास्टमा तपाईँहरूलाई यस्तो लास्टसम्म हेर्नु होला, यस्तो राम्रो छ कि यो फेरि पछि यो चाहिँ योभन्दा बढी दाग बस्छ यदि हामीहरूले एउटा उपाय गरेनौँ भने। त्यही भएर यो चाहिँ हेर्दै जानु होला है त। यो चाहिँ मैले यसको लागि चाहिँ तयार आवश्यक सामानहरू यो यति राम्रोसँग स्वाट्टै जान्छ, मेहनतै लाउनु परेन कि स्वाट्टै यस्तो गर्ने बित्तिकै जान्छ, हेर्नु होला है त। यो चाहिँ हल्का गहुँको पिठो हो। यो गहुँको पिठोमा चाहिँ नुन हाल्नु होला अलिकति, पिठोभन्दा अलिक कम। अब यसमा एउटै कुरा मात्र मिक्स गर्न बाँकी छ, त्यो हो कागतीको अमिलो। या हजुरहरूसँग कागती छैन भने चुक पनि युज गर्न सक्नुहुन्छ। यो तीन थरीको मिश्रणले चाहिँ यो भाँडाहरूलाई यस्तो राम्रो चम्किलो बनाउँछ, हेर्दै जानु होला है त। अब यसलाई राम्रोसँग यसरी मिक्स गर्दै गर्नुहोला। यसमा थोरै पानी राखेर पनि हजुरहरूले मिक्स गर्न सक्नुहुन्छ, किनभने यो अमिलोले मात्र हल्का पुग्दैन, तर यसलाई मिक्स गर्नुहोला यसरी। अब यसरी मिक्स भइसकेपछि यसले स्वाट्टै यसरी माझ्नु होला, केही मिहिनेत लाग्दैन। यसरी हल्का यसरी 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 मिच्नु भयो भने यो चाहिँ एकदम सफा हुन्छ। हेर्नुहोस्, यो यति यसरी यो मिक्स गर्नासाथ यति राम्रोसँग यो सफा हुन्छ, भएका दागहरू गइहाल्छन् स्वाट्टै। गइसकेको छ, हेर्नुहोस् यी कस्तो राम्रोसँग सफा हुन्छ। ल हेर्नुहोस्, यो पखालेपछि अझ राम्रो हुन्छ। हेर्नु होला, यसरी जुनसुकै तामाका पित्तलका भाँडाहरूलाई पनि पूजाका सामानहरूलाई पनि हजुरले सफा गर्न सक्नुहुन्छ। लास्टमा एकैछिन पक्नेछ है त, म अझ यसलाई बताउँछु। यदि तपाईँले त्यस्तो गर्नु भएन भने चाहिँ यो चाहिँ अझ बढी दाग बस्छ, योभन्दा जति यहाँ दाग देखिरहेछ त्योभन्दा बढी दाग बस्छ, त्यही भएर म देखाउँदैछु है त। अब चाहिँ मैले यसलाई पखालिसकेको छु। यसरी हेर्नु होला कति राम्रोसँग टल्केको छ। अघिदेखि मैले भन्छु भनेको कुरा चाहिँ साथीहरू, यसरी माझिसकेपछि यो चाहिँ अझ बढी दाग बस्छ यदि हामीले यसलाई चाहिँ फेरि माझ्दैन। यसरी साबुन लगाएर
सुरु।
यसलाई चाहिँ अब अलिकति साबुन लगाएर कुनै पनि जालीले यसरी मजाले मस्काउनु होला, जसले कारणले यो अहिले लागेको अमिलोहरू सबै जान्छ र यसमा दाग बस्दैन।
कैसे?
अब चाहिँ यो यसरी मस्किसकेको छ, भयो। अब चाहिँ यसलाई पखाल्नु होला। मैले यो पखालिसकेको छु, हेर्नुहोस् अब कति टल्केको छ। ल हेर्नुहोस् साथीहरू, फाइनल रिजल्ट।